दर्शकबिन, आज हामी चाहिँ माउन्टेनको खेल विशेषमा चाहिँ संवाद गर्नेछौँ। स्विमिङको अहिले एसियन कपको लागि तयारी भइरहेको छ। कस्तो खालको तयारी भइरहेको छ, खेलाडीको चाहिँ अभाव के छ, समस्या के छ र तयारीमा के के समस्या छन् त र तयारीको अवस्था के छ, हामी प्रायः जसो त्यो पाटोमा आज हामी प्रश्न उठाउनेछौँ। लगायत समग्र स्विमिङको बारे आज हामी संवाद गर्नेछौँ। पौडीको अवस्था के छ देशमा र पौडीको लागि चाहिँ नि एसिया कपको लक्ष्य के हो त र त्यसको लागि तयारी कसरी भइरहेको छ लगायत अरू खेलाडीसँग हामी प्रश्न उठाउनेछौँ। स्विमिङको नेपालमा अवस्था कस्तो छ, कसरी उहाँले तयारी गरिराख्नु भएको छ र ग्रास रुटबाट चाहिँ स्विमिङको लागि चाहिँ पौडीको लागि चाहिँ कसरी काम गरेको, यो पाटो चाहिँ प्रश्न सोध्नेछौँ। स्विमिङ अर्थात् पौडीसँग जोडेका चाहिँ प्रशिक्षक र खेलाडीहरूसँग हामी चाहिँ संवाद गर्छौँ। एसियन खेलाडीहरूसँग पनि संवाद गर्दैछौँ। अबको संवाद उहाँहरूसँग। दर्शकबिन, आज हामी स्विमिङको बारेमा चाहिँ कुरा गरिरहेका छौँ, पौडीको बारेमा। अहिले पौडीका खेलाडीहरू चाहिँ एसियाको तयारीमा छन्। उहाँको तयारी कस्तो भइरहेछ, हामी यो पाटोमा चाहिँ संवाद गर्नको लागि हामीसँग चाहिँ राष्ट्रिय खेलाडी जोडिनु भएको छ इरविन श्रेष्ठसँग हामी कुरा गर्दैछौँ। उहाँसँग अब कुरा गर्दैछौँ। इरविनजी, तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजन।
नमस्ते।
तपाईँलाई सर्वप्रथम शुभकामना छ। कस्तो भइरहेछ तयारी?
हाम्रो अहिले तयारी एकदमै राम्रो भइरहेछ। हाम्रो चाहिँ हामीलाई रत्न गुरु हाम्रो नेसनल कोचले सिकाउनुहुन्छ। हाम्रो हप्तामा 5 चोटि ट्रेनिङ हुन्छ। रत्न गुरु।
तपाईँहरूको दिनमा कति चोटि गर्नुहुन्छ? बिहान साँझ छ कि एकचोटि छ?
हाम्रो चाहिँ बिहान र साँझ भयो।
कति दिनदेखि चाहिँ यो ट्रेनिङ भइरहेछ? तपाईँहरू क्लोज क्याम्पमा हुनुहुन्छ होला
हाम्रो चाहिँ हजुर यो हप्ता हाम्रो सुरु भयो। यो हजुर
यो हप्तादेखि? क्लोज क्याम्प नै यो हप्तादेखि सुरुवात भयो कि कस्तो?
यो आइतबार, आइतबार सोमबारदेखि नै हाम्रो सबै ट्रेनिङहरू सुरु हुन्छ।
आइतबार। अब यो नेपालले त तपाईँहरूबाट धेरै ठुलो लक्ष्य चाहिँ खोजेको छ, किनकि एसियामा हाम्रो त्यति चाहिँ ठुलो पदक आउन सकेको छैन भन्नु खोजे, स्वर्ण पदक आएको छैन। त्यसको लागि हामीले चाहिँ तपाईँहरूबाट आशावादी छौँ। यो ट्रेनिङले त्यो पर्याप्त छ?
मुमकिन त सबै मुमकिन छ। अब हामीले चाहिँ सकेसम्म हाम्रो सबभन्दा बेस्ट ट्राई गर्छौँ अनि हाम्रो पर्सनल बेस्टहरू लाएर हामी हाम्रो इन्टरनेसनल स्टेजमा अझै नाम राम्रो गरेर अब जित्न त अझै समय लाग्छ हामीलाई मेडलहरू जित्न इन्टरनेसनल स्टेजमा, तर हामीले बिस्तारै बिस्तारै नेसनल रेकर्डहरू ब्रेक गरेर हाम्रो पर्सनल रेकर्डहरू ब्रेक गरेर बिस्तारै बिस्तारै हामी इन्टरनेसनल खेलहरूमा पनि सफल हुन्छ।
यो जति तयारी तपाईँहरूको छ, यसमा चाहिँ तपाईँको लक्ष्य के हो? ठ्याक्कै लक्ष्य हुन्छ नि,
मेरो लक्ष्य चाहिँ योपालि नेसनल रेकर्ड ब्रेक गर्नु हो अनि मेरो पर्सनल रेकर्डहरू पनि ब्रेक गर्नु।
राज्यले के के लगानी गर्नुपर्थ्यो जुन तपाईँहरू लक्ष्य लिइराख्नु भएको छ एसियन गेमको लागि?
हजुर।
तपाईँहरूलाई शुभकामना छ हाम्रो पक्षबाट त, तर राज्यको लगानी पर्याप्त छ कि छैन तपाईँहरूको लागि अहिलेसम्मको चाहिँ यो अवस्था हेर्दाखेरि के छ खास ठ्याक्कै
म चाहिँ हामीले सपोर्ट पाएका छौँ भन्न चाहन्छु।
परिवारबाट
परिवारबाट पनि सपोर्ट पाएका छौँ हामीले। स्विमिङबाट चाहिँ परिवारबाट एकदमै सपोर्ट पाउँछौँ हामी। स्विमिङको हिसाबमा चाहिँ हरेक मेरो हिसाबमा चाहिँ धेरैजना एथलिटले चाहिँ फ्यामिलीबाट सपोर्ट पाउँछ स्विमिङ स्पोर्टमा चाहिँ।
हिसाबमा राज्यको व्यवस्था कस्तो छ खास?
हामीलाई गभर्मेन्टले चाहिँ फेसिलिटी पनि प्रोभाइड गरेको छ, गरेको छैन त भन्दिनँ म, गरेको छ, तर
तर तपाईँहरूले चाहिँ नि एसिया कपमा चाहिँ नि एकदम प्रभावशाली देशहरूसँग तपाईँले चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ, त्यसको लागि पर्याप्त छ हाम्रो यो लगानी?
म अलि अझै इम्प्रुभ गर्न सक्छ।
अरविन्दलाई के लगानी गर्नुपर्छ राज्यले? हामीले के लगानी गर्नुपर्छ राज्यले?
हामीले चाहिँ अझै अब हजुरहरू मिडियाबाट भयो नि, हजुर मिडियाबाट भयो, हजुरको मिडियाहरूले चाहिँ हामी एथलिट्सहरूलाई चाहिँ अलिक सपोर्ट गरिदिनु पऱ्यो भन्न चाहन्छु। अलि हाम्रो पुस गरिदिनु पऱ्यो हामीलाई मिडियामा पनि। अलि हाम्रो कहिलेकाहीँ कन्सर्न्स पनि हुन्छ कुनै कुनै, जसो पुलमा पनि कुनै कुनै कन्सर्न्स हुन्छ जो हामीले हजुरहरूलाई भनेर हजुरहरूले अझै त्यो ठुलो स्वरमा
हाम्रो चाहना भनेको के हो, राज्यले चाहिँ नि अरविन्द लगायत खेलाडीहरूलाई राम्रो लगानी लगाइदियोस्, किन तपाईँहरू चाहिँ देशको लागि पदक ल्याउनुहुन्छ, जसबाट हामी चाहिँ हाम्रो देशको पनि प्रतिष्ठा बढ्छ, हामी पनि गौरवान्वित हुन्छौँ।
हो।
त्यसको लागि उचित व्यवस्थापन त राज्यले गरिदिनु पर्ला। वर्षैभरि कस्तो खालको चाहिँ तपाईँहरूको चाहिँ राज्यले लगानी लगाएको छ?
हाम्रो चाहिँ यता हाम्रो यो पुल र उताको पुल हाम्रो 25 मिटर हिटेड पुलमा चाहिँ हामीलाई फ्रीमा गरिदिएको छ मलाई ट्रेनिङ चाहिँ, अनि हाम्रो कोचिङ पनि सबै फ्रीमा गरिदिएको छ। अनि त्यही हो, त्यस्तो त अरू छैन।
योभन्दा बाहेक छैन भनौँ न, बुझौँ न। तपाईँहरू त च्याम्पियन खेलाडी हो नि त हाम्रो लागि त। एसियन गेम खेल्दै हुनुहुन्छ र थुप्रै ओलम्पियन खेलाडी पनि यहाँ छन्
हजुर
पौडीमा, तर उहाँहरूको लागि पर्याप्त लगानी छैन जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? के लाग्छ?
मलाई लगानी त छ तर पुग्दैन।
अब तपाईँको मिहिनेतको कुरा गरौँ, तपाईँको मिहिनेत के छ? तपाईँको सेड्युल कसरी बितिरहेको छ? तपाईँले कति मिहिनेत गरिराख्नु भएको छ पौडीमा?
म चाहिँ हप्ताको 12 टाइम खेल्छु।
अनि बिहान बेलुका, बिहान 5:30देखि म 7:30सम्म, अनि बेलुका चाहिँ 6देखि 7:30 कि त 4:30देखि 6 बजीसम्म मेरो ट्रेनिङ हुन्छ।
तपाईँको ट्रेनिङ हो,
हजुर, मेरो बेलुका चाहिँ स्विमिङ र जिम पनि।
फेरि त अर्को रुटिन छ तपाईँको। अनि पढाइलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
पढाइ चाहिँ म बच्चा बेलादेखि मैले स्विमिङ चाहिँ 7 वर्षदेखि सुरु गरेको हो। सो म 18 भयो अहिले, त्यो 11 वर्ष भइसक्यो। अनि मैले चाहिँ स्विमिङ गरेको, म चाहिँ बच्चादेखि नै मैले चाहिँ घर आउने बित्तिकै म होमवर्क सघाउने, घर आउने बित्तिकै पढिहाल्ने, अनि भ्याएन भने म ट्रेनिङ गएपछि फेरि आउँथेँ। अनि म्यानेज गर्दा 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 रातको 11-12 नै बज्थ्यो। अनि त्यतिखेरसम्म पढ्ने, होमवर्क गर्ने, अनि अर्को दिन फेरि 4-5 बजे उठेर फेरि।
यो सबै व्यवस्थापन परिवारले गरिरहेछ, तपाईँलाई साथ दिइराख्नु भएको छ,
हजुर हजुर, परिवारले एकदमै साथ दिएको छ।
त्यसको लागि तपाईँ तयार हुनुभएको छ। तपाईँबाट हामीले चाहिँ नि राम्रो पदक खोजेका छौँ। तपाईँलाई शुभकामना छ। हस्, धन्यवाद। हामी पौडीको बारेमा कुरा गर्ने क्रममा चाहिँ नि एसियनको तयारीको बारेमा संवाद गरिरहेका छौँ। एसियनमा चाहिँ नि सेलेक्सन भएका एसियन खेलाडीसँग हामी चाहिँ संवाद गर्छौँ। अभि प्रधानसँग संवाद गर्छौँ। तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
नमस्ते।
तयारी कस्तो भइरहेछ?
तयारी राम्रो भइरहेछ। हामीले 9 सेसन स्विम गरिरहेछौँ पर विक, 9 सेसन स्विम र 2 सेसन जिम। अनि रत्न गुरुको सहयोग र सहयोगले हामी गरिरहेछौँ।
तपाईँलाई चाहिँ अहिले यो ट्रेनिङ गर्दाखेरि जो बाहिरी वातावरण हुन्छ नि, त्यसमा सब ठिकठाक छ अहिलेको अवस्थामा हेर्दाखेरि?
हजुर, सब ठिक।
सबै कम्पोनेन्टहरू सबै मिलेर आएको छ होइन?
सब ठिक छ।
अनि तपाईँको लक्ष्य ठ्याक्कै के हो अहिलेको यो उसमा एसियन कपमा? हाम्रो त स्वर्ण पदक नै आइदोस् भन्ने हो, किनकि अहिलेसम्म स्वर्ण पदक आएको छैन। तपाईँहरूले मिहिनेत गर्नुभएको छ, तपाईँको आफ्नो लक्ष्य के छ अहिले ठ्याक्कै?
अब लक्ष्य भन्नाले अब मेरो आफ्नै पर्सनल गोल्सहरू छ, लाइक आफ्नो जुन इभेन्ट खेलिरहेको छु त्यसमा नयाँ रेकर्ड राख्ने, आफ्नै नयाँ रेकर्ड, लाइक पर्सनल बेस्ट राख्ने। अब म 100 फ्री र 50 फ्लाई खेलिरहेको छु, अनि त्यसमा म आफ्नो सबभन्दा उत्तम, लाइक सबभन्दा बेस्ट पर्फर्मेन्स गर्न चाहन्छु, लाइक
त्यसको लागि तपाईँले के कुरा बढी मिहिनेत गरिराख्नु? तपाईँको त दुईवटा विधामा चाहिँ तपाईँले अगाडि बढिराख्नु भएको छ नि त, ब्याक स्ट्रोक र फ्री स्टाइल।
बटरफ्लाई र फ्री।
ए सरी, मैले बटरफ्लाई र फ्री दुईवटामा गरेर तपाईँले आफूलाई के सुधार्नुपर्छ जस्तो लाग्छ त्यहाँ त्यो पाटोमा चाहिँ बेस्ट, अझै बेस्ट दिनको लागि, आफ्नै ब्रेकहरू चाहिँ आफ्नै रेकर्डहरू ब्रेक गर्नुको लागि?
अब आफ्नै रेकर्ड ब्रेक गर्न अब म स्प्रिन्ट ट्रेनिङ गरिरहेको छु। मेरो स्पिड इन्ड्योरेन्स भन्दा स्पिडलाई बढाउन खोजिरहेको छु, अनि त्यही बटरफ्लाई 50 भएर नो ब्रेथ खेल्न प्रयास गरिरहेको छु।
हाम्रो चाहना त देशले कुनै पनि खेलमा चाहिँ नि स्वर्ण पदक ल्याउन सकेन, एसिया र चाहिँ नि ओलम्पिकमा। ओलम्पिकमा त एउटा पदक मात्र आयो, त्यो पनि पारा ताइक्वान्डोबाट। त्यसको लागि चाहिँ हामीले के के गर्नुपर्छ जस्तो लाग्छ? उमेर त तपाईँ त भर्खर भर्खरकै हुनुहुन्छ, धेरै उमेर त भएको छैन। कहाँनिर हाम्रो राज्यमा समस्या हो?
स्विमिङको सन्दर्भमा फन्डिङ नै होला।
आर्थिक बाटो कमजोर भयो हाम्रो, त्यसो संरचना पनि कमजोर होला, त्यसो भए
हजुर, आर्थिक स्वरूपमा हजुर थोरै कमजोर छ। लाइक पुल भन्नाले लाइक पूर्वाधारहरू त्यस्तो पुगेको छैन।
पर्याप्त भएन।
हजुर, पर्याप्त भएको छैन।
अनि कतिको खर्चिलो छ यो, कति गाह्रो छ? तपाईँको त परिवारले साथ दिनुभयो होला सम्भवतः होइन?
हजुर,
परिवारले कति चाहिँ सपोर्ट गर्नुभएको छ, कसरी चलाइराख्नु भएको छ यो आर्थिक पाटो?
स्विमिङ भन्नाले अब यो सबै आफै फन्ड हो नि, लाइक कुनै स्पोन्सर्स गभर्मेन्टले नि त्यस्तो केही त छैन, तर लाइक आफै आफ्नै चाहनाले गरिरहेको हो।
ए राज्यको लगानी भन्दा नि तपाईँहरूको आफ्नै इच्छाले चाहिँ परिवारले चाहिँ बढी मिहिनेत गरिरहेको छ यसमा।
हजुर हजुर, मेरो परिवारले धेरै सहयोग गरेछ।
त एउटा राम्रो पदकको लागि राज्यको कस्तो खालको लगानी हुनुपर्छ तपाईँले महसुस गरेको हुनुहुन्छ नि यो भित्र? तपाईँले त विश्वका खेलाडी पनि हेरिराख्नु भएको छ होला नि त। यो एसियामा पुग्न त सामान्य खेलाडी त होइन तपाईँहरू त धेरै मिहिनेत गरेर त्यहाँ पुग्नु भयो नि त। तर त्यो पदकको लागि चाहिँ नि राज्यबाट कस्तो खालको लगानी हुनुपर्छ केही बुझ्नु भएको छ?
थोरै स्विमिङप्रति लगानी अब वृद्धि गर्नु पर्यो, तर यो अवसर पाएकोमा म धेरै खुसी छु। अब यही हो अब।
तपाईँले त देश बोक्नु भएको छ नि, अब तपाईँको अगाडि त झन्डा छ, हाम्रो 3 लाख 3 करोड नेपालीको चाहिँ तपाईँले गौरव बोक्नु भएको छ तपाईँबाट।
हजुर हजुर,
तर राज्यले कति लगानी लगायो भने महत्त्वपूर्ण विषय हो क्या। हामी पदक मात्रै खोज्छौँ, तपाईँले मिहिनेत त गर्नुभएको छ, राज्य कति जोडेको छ भने महत्त्वपूर्ण विषय हो नि त। एउटा मेडलको लागि 20 वर्षको चाहिँ प्लानिङ हुनुपर्छ, यो त सत्य होला नि।
हो सत्य
तर तपाईँहरूसँग त्यसरी राज्य जोडेको जोडेन?
जोडेछ। अब नेपालले हामीलाई यस्तो लाइक के भन्ने, अब लाइक रेकग्नाइज गरेछ, हामीलाई अपर्च्युनिटी दिएछ, यस्तो ठुलो स्टेजमा खेल्न पाउँदा चान्स दिएछ हामीलाई।
यो एसियन गेम्समा हामीलाई फन्डिङ गरेछ यसपालि, अनि त्यही नै हो।
तपाईँले कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 16 वर्ष।
16 वर्ष। 16 वर्षमा देशको झन्डा बोकेर चाहिँ नि एसिया कपमा जाँदै हुनुहुन्छ, कस्तो लागिरहेको तपाईँलाई?
एकदम अब कसो भन्ने,
यो त दुर्लभ उपलब्धि हो नि,
हजुर
कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम एकदम खुसी। अब लाइक अहिले लाइक ओहो लाइक कस्तो लाइक बल्ल बल्ल मेहनतको फल फलिरहेछ जस्तो लागिरहेछ। त्यही हो।
तपाईँले अब के के कुरामा चाहिँ बढी फोकस गरिराख्नु भएको छ अहिलेको अवस्थामा हुन्छ नि?
अहिले मेरो खाना, न्युट्रिसन, वेलबिङ, त्यसो बिरामी नहुन खोज्ने होइन, जङ्क फुड नखाने, त्यही नै भइरहेको।
हस्, तपाईँलाई शुभकामना छ। हस्,
धन्यवाद।
तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
Thank you.
कस्तो भइरहेछ तयारी?
अहिले राम्रै हुँदैछ तयारी।
अबको लक्ष्य, ठ्याक्कै लक्ष्य के छ तपाईँले?
हजुर,
कुन लक्ष्यलाई लिएर चाहिँ आफूले फोकस गरेर खेलिराख्नु भएको छ?
म चाहिँ ब्रेस्ट स्ट्रोक 50 र 100 मिटर अब एसियन गेममा खेल्न जान लाग्छु। मेरो 100 ब्रेस्ट स्ट्रोकमा चाहिँ अहिले नेसनल रेकर्ड छ। सो मेरो गोल चाहिँ अब त्यहाँ गएर अझै नेसनल रेकर्डलाई राम्रो पार्ने अनि 50मा नि नयाँ नेसनल रेकर्ड हान्ने हो।
उमेर कति पुग्यो सोध्नु हुन्छ?
म 18 भएँ यो वर्ष।
18 भयो।
हजुर
अब यो कम उमेरमै चाहिँ नि एसिया कप खेल्दै हुनुहुन्छ, एसियन गेम खेल्दै हुनुहुन्छ, यो हाम्रो लागि त्यहाँ पुग्ने नै दुर्लभ छ होइन त?
हजुर हजुर।
तपाईँ 18 वर्षको उमेरमा पुग्नु भएको छ, यसको पछाडि को को हुनुहुन्छ तपाईँलाई यो यहाँसम्म पुर्याउनुको लागि?
मेरो पछाडि फर्स्टली भनेको त मेरो अब आमा बुवा हुनुहुन्छ। उहाँहरूले मलाई अब बच्चैदेखि खानाहरूको ट्रेनिङहरू लग्ने अनि बच्चैदेखि सपोर्ट गर्नुभएको छ। अनि त्यसपछि चाहिँ मेरो कोचेसहरूले बच्चैदेखि ट्रेन गर्ने अनि कसरी ट्रेन गर्ने, कहिले ट्रेन गर्ने, के खानेहरू सबै भन्नुभएको छ। अनि म यहाँ अहिलेसम्म पुनः उहाँहरूले गर्दा म पुगेको।
त्यसपछि परिवारको महत्त्वपूर्ण भूमिका छ, त्यसपछि प्रशिक्षकहरूको चाहिँ महत्त्वपूर्ण भूमिका छ।
हजुर
राज्यले तपाईँलाई खोजेर ल्याउनु त भएन, राज्यले खोजेर ल्याएको त होइन, किनकि हामी सबैको चाहिँ गौरव तपाईँसँग जोडेर तपाईँले नेपालको झन्डा बोकेर जानुहुन्छ, तपाईँको मिहिनेत परिवारको मात्रै भए पनि तपाईँले अब समग्र नेपालीको चाहिँ झन्डा बोकेर जानुपर्छ, तपाईँलाई त्यो याद त छ होला।
हजुर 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 हजुर
तर त्यो लामो दौरान तपाईँको ट्रेनिङको दौरान चाहिँ राज्य खासै जोडिने त्यसै यसरी बुझौँ, यो नितान्त लगानी परिवारको लगानी हो अहिलेसम्म एसिया कपसम्म।
हजुर।
यो बिचमा कति गाह्रो भयो तपाईँको परिवारलाई, तपाईँलाई कति गाह्रो भयो यहाँसम्म पुग्नुलाई?
अब धेरै नै गाह्रो भएछ, किनभने अब बच्चैदेखि म स्विम गरेको अब लगभग 10 वर्षै भइसक्यो। सो अब पहिल्यैदेखि अब पुलको पैसा, खानाहरू, प्रपर खानाहरू, जिमहरू तिर्दा तिर्दा अब बिच बिचमा त गाह्रै भइसक्यो।
अनि यो जो अहिले तपाईँको ट्रेनिङ भइरहेको छ होइन, यो क्लोज क्याम्पमा हुनुहुन्छ तपाईँहरू, यो ट्रेनिङ पर्याप्त छ? हामीले हेर्दाखेरि त हामीले तपाईँहरूले कसरी गरिराख्नु त्यो हामीलाई थाहा हुँदैन। हाम्रो खेलाडीले स्वर्ण पदक ल्याइदियोस्, राम्रो पदक ल्याइदियोस् हाम्रो चाहना हुन्छ, तर तपाईँले बढी बुझ्नु होला यो क्लोज क्याम्प यो पर्याप्त छ?
छैन, म चाहिँ त्यस्तो अहिलेसम्म चाहिँ लागेको छैन। अब हामीलाई अस्ति भर्खरदेखि चाहिँ क्लोज क्याम्प सुरु भयो, अनि त्यसले गर्दा चाहिँ अब पुलहरू र कोचिङ चाहिँ फ्री भएछ। अनि हामीलाई अब जिमको पनि युज गर्न अहिले बिस्तारै बिस्तारै दिनुभएको छ, तर स्टिल अहिले चाहिँ यो यतिले चाहिँ पुग्दैन भनेर भन्छु।
जुन तयारीको तपाईँले कुरा गर्नुभयो त्योभन्दा बाहेक त्यो दौरानमा एसिया कप भनेको हाम्रो लागि महत्त्वपूर्ण विषय हो नि त। यो विषय भनेको ठुलो महाकुम्भ जस्तै हो, लिमिट खेलाडीहरू मात्रै त्यहाँ पुग्छन्।
हजुर,
यो बिचको दौरानमा चाहिँ तपाईँहरू चाहिँ विदेश ट्रेनिङ गर्न कतिपटक जानुभयो एसिया कपको लागि भनेर, त्यो बिचमा सक्छ नि त्यस्तो सुविधा तपाईँहरूलाई?
एसिया कपकोलाई भनेर मात्रै चाहिँ बाहिर चाहिँ ट्रेनिङ चाहिँ गएको छैन अहिलेसम्म।
त्यो चाहिन्छ कि चाहिँदैन तपाईँहरूलाई?
चाहिन्छ, एकदमै महत्त्वपूर्ण
किन तपाईँहरूले चाहिँ बलिया देशहरू चाहिँ तपाईँले प्रतिस्पर्धा गर्नुपर्छ, नयाँ टेक्नोलोजी आएको छ, त्यो कुरा तपाईँहरूले पनि अपडेट गर्न पाउनुपर्छ, त्यो पाउनु भएको छ छैन?
छैन। अब अहिलेसम्म चाहिँ हाम्रो एनएसए भन्नाले अब नेपालको स्विमिङ एसोसिएसनले चाहिँ हामीलाई बेङ्गलोर पठाउने प्रयास गर्दै हुनुहुन्छ, तर अझसम्म चाहिँ यो काहीँ पनि त्यस्तो पुगेको चाहिँ छैन। सो अब हामी एज स्विमर्सहरूलाई चाहिँ अब जानु मन छ बाहिर, किनभने उनीहरूसँग त अहिलेको लेटेस्ट टेक्नोलोजीहरू पनि छ। हामीलाई पनि त्यो युज गर्न एकदम महत्त्वपूर्ण छ, जुन चाहिँ अहिले चाहिँ हामीले गर्न पाएको छैन।
हामी 7 पटक छौँ, सम्भवतः एउटा मात्रै अन्तर्राष्ट्रिय अहिलेको लागि।
हजुर हजुर।
यो पर्याप्त छ कि तपाईँहरूको लागि ट्रेनिङको लागि?
छैन
जे जे कुरा चाहिन्छ तपाईँहरूलाई चाहिँ एसियन गेम खेल्नको लागि, बलियो प्रतिस्पर्धा जुझ्नको लागि यो पर्याप्त छैन तपाईँहरूले बुझ्दाखेरि?
छैन।
र विदेशी ट्रेनिङहरू पनि तपाईँले पाउनु भएको छैन, त्यसो प्रशिक्षणहरू पाउनु भएको छैन, प्रशिक्षकहरूले पनि पाउनु भएको छैन होला त्यसो भए त। त्यो आवश्यक थियो तपाईँहरूलाई?
एकदमै आवश्यक छ यो चाहिँ।
हस्, धन्यवाद।
Thank you.
दर्शकबिन, हामी आर्य महर्जनसँग पनि संवाद गर्नेछौँ। कलिलो उमेरमा उहाँ च्याम्पियन हुनुहुन्छ र एसियाको चाहिँ खेललाई तयारी गरिराख्नु भएको छ। उहाँसँग पनि संवाद गर्दैछौँ हामी। तपाईँलाई स्वागत छ। यो कलिलो उमेरमा चाहिँ नेपालको झन्डा बोकेर एसिया कप खेल्दै जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
म यो अपर्च्युनिटी पाएकोमा एकदमै ग्रेटफुल छु, एकदमै धन्य छु। म यो अपर्च्युनिटी पाएकोमा धेरै मिहिनेत गर्नु परेको थियो।
देशको लागि के सोच्नु भएको छ? त कलिलै हुनुहुन्छ, त्यही पनि जिम्मेवारी ठुलो लिनु भएको छ, देशको लागि के सोच्नु भएको छ?
म यो देशमा नयाँ स्विमिङलाई नयाँ लिमिट्समा पुऱ्याउन चाहन्छु, लाइक रेकर्ड्स ब्रेक गरेर देशलाई अलिक अगाडि बढाउन चाहन्छु अनि स्विमिङलाई प्रमोट पनि गर्न चाहन्छु।
तपाईँ त धेरैको लागि प्रेरणाको स्रोत पनि हो, किनकि 15 वर्षको उमेरमा एसिया कप खेल्दै हुनुहुन्छ, यो त दुर्लभ हो नि त। हाम्रो सिनियर खेलाडी पनि धेरै कम खेल्न पाउँछ। यसमा योगदान कसको छ महत्त्वपूर्ण भूमिका?
सबैभन्दा धेरै योगदान त मेरो अभिभावककै छ, किनभने उहाँले म 6 वर्षको हुँदाखेरि मलाई स्कुल पछि ट्रेनिङ लाने, मलाई खेल्न मन नलागेको बेलामा होइन खेल्नुपर्छ भनेर पुस गर्ने मेरो अभिभावक नै हुन्। अनि मेरा कोचेसहरूले पनि मलाई धेरै हेल्प गर्नुभएको छ जस्तो लाग्छ। मेरो साथीहरूले पनि मलाई पुस गरेका छन् जस्तो लाग्छ मलाई।
अहिले पनि तपाईँको उमेरमा त अरू चाहिँ नि आफ्नो हिसाबले हिँडिराख्नु भएको छ होला, खेल्नुहुन्छ होला, तपाईँसँग त पर्याप्त टाइम पनि छैन होला सम्भवतः। एसिया कपले अझै तपाईँलाई चाहिँ तनाव दिएको होला, पढाइ पढ्नुपर्छ होला, कसरी व्यवस्थापन गरेर कति क्लासमा हुनुहुन्छ अहिले तपाईँ?
म अहिले 11मा छु, म ए लेभल्स पढिरहेको छु। अनि ए लेभल्स एकदमै गाह्रो छ पढ्नलाई, तर म क्लासमा ध्यान दिन ट्राई गर्छु अनि सकेसम्म आफ्नो प्रायोरिटिजहरूलाई सेट आउट गरेर जे भ्याउँछ त्यही सकाउँछु सुरुमा त, अनि स्विमिङलाई पनि म्यानेज गर्छु। त्यही हो।
अब हाम्रो देशमा त अहिलेसम्म चाहिँ नि एसिया कपमा स्वर्ण पदक आएको छैन। कुनै पनि चाहिँ खेलमा चाहिँ नि कुनै पनि खेलको खेलाडीले चाहिँ स्वर्ण पदक ल्याउन सकेन। अब त्यसको लागि चाहिँ नि सबैलाई हाम्रो त अनुरोध हो, नेपाली खेलाडीहरूले चाहिँ नि एसिया कपमा चाहिँ नि स्वर्ण पदक ल्याइदियोस्, त्यो तपाईँबाटै होस्, हाम्रो तपाईँलाई शुभकामना छ। त्यो सोच्नु भएको छ कहिले देशको लागि म स्वर्ण पदक ल्याउँछु भन्ने सोच्नु भएको छैन?
सोचेको त छु, अब त्यो आउने, अब मिहिनेत गर्दैछु, पुस गर्दैछु त्यसको लागि।
त्यसको लागि के भइदिए हुन्थ्यो जस्तो लाग्छ त? कसरी चाहिँ नि यो व्यवस्थापन भइदियो भए, यो भइदियो भए के लाग्छ तपाईँलाई त्यस्तो
लाग्छ मलाई लाग्छ हाम्रो सरकार या हाम्रो एसोसिएसनले या हाम्रो अरू कोही काउन्सिलले अलि धेरै लाइक पुस गरिदिएको भए, लगानी गरिदिएको भए।
सम्भव थियो? तपाईँको त उमेर पनि अझै कम छ, तपाईँले त धेरै समय खेल्न सक्नुहुन्छ। राज्यको उचित लगानी छैन त्यसो भए, यसो बुझौँ पर्याप्त।
राज्यको उचित लगानी भन्न छैन, अनि बच्चैदेखि प्लेयर्सहरूलाई ल्याउनुपर्छ। अब मेरो उमेरमा आएर स्विमिङ सिकेर स्विमिङ राम्रो गर्न सक्ने सम्भावना एकदम कम छ, तर बच्चै बेलादेखि हामीले प्लेयर नै बनाउने, देशको लागि प्लेयर नै राम्रो प्लेयर बनाउने भनेर खेलाडीहरूलाई ट्रेन गर्न थाल्यो भने अवश्य आउँछ जस्तो लाग्छ मलाई। स्वर्ण
तपाईँले कुरा जोडिहाल्नुभयो, तपाईँ त अझै कलिलै हुनुहुन्छ, भर्खर 15 वर्ष पुगेको छ, यसको लागि राखेको पनि छ, तपाईँलाई थाहा छ होला खेलकुद परिषद छ, परिषदका मान्छे आएर तपाईँलाई हौसला दिनुहुन्छ कि हुनुहुन्न?
दुई तिनचोटि दिनुभएको छ त्यस्तै गेम बेलामा, तर
मन्त्री आउनुभयो, खेलकुद मन्त्री आउनुभयो,
आउनुभयो जस्तो लाग्यो एकचोटि, भेट्नु चाहिँ भएन, हामी पुलमा थिएन त्यति बेला, त आउनु चाहिँ भएको जस्तो लाग्यो।
तपाईँलाई भेट्नुभयो? तपाईँलाई के लाग्छ, भेट्नुपर्छ जस्तो लाग्छ लाग्दैन? हौसला मिल्थ्यो नि तपाईँहरूलाई त।
हजुर, मिल्न त मिल्छ, मलाई त लाग्छ भेट्नुभएको भए अलिक राम्रो हुन्थ्यो होला।
राज्य त्यति चाहिँ जिम्मेवारीहरू आउँदैन त, त्यसो तपाईँसँग भला कसरी तपाईँहरूलाई चाहिँ के चाहिएको छ, कस्तो चाहिएको छ, कसरी ट्रेनिङ गरिराख्नुहुन्छ भन्ने हिसाब विषयमा चाहिँ सोध्नलाई राज्यका प्रतिनिधिहरू आउँदैन त्यसो भए।
हाम्रो एसोसिएसनबाट चाहिँ धेरै आइरहनु भएको हुन्छ हाम्रो ट्रेनिङ कस्तो भइरहेछ भनेर हेर्नको लागि, तर उहाँ नै होला जस्तो लाग्छ राज्यको प्रतिनिधि नै।
तपाईँले के भन्नुभयो उहाँलाई, के गरिदियो भने, कस्तो खालको योजना बनाइदियो भने हामीले राम्रो गर्न सक्थ्यौँ भने तपाईँले के जवाब दिनुभयो, उहाँलाई के भन्नुभयो?
मैले त्यस्तो चाहिँ केही भनिनँ, तर उहाँहरूले काम गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको र बाहिरको चाहिँ खेलाडीहरूको चाहिँ भिन्नता के छ त्यसमा? त्यो हुन्छ नि, उहाँहरूको ट्रेनिङ कस्तो हुँदो रहेछ, कसरी उहाँहरूले चाहिँ गर्नुहुन्छ, उहाँहरूको राज्य कसरी जोडेको छ, केही बुझ्नु भएको छ?
बाहिरको प्लेयर्सहरूले, स्पेसली बाहिरको प्लेयर्सहरूले चाहिँ होइन, गेम अगाडि मात्रै होइन, उनीहरूले पहिल्यैदेखि वर्षौँदेखिको प्लान हुन्छ।
वर्षौँको प्लानिङ हुन्छ।
जस्तै ओलम्पिकमा उनीहरूले जस्तै अब ओलम्पिकमा उनीहरूलाई गोल्ड चाहिएको छ, उनीहरूले 10 वर्ष 20 वर्ष अगाडि प्लान बनाएर ल्याएको हुन्छ। अनि त्यसरी उनीहरूले प्लेयर्सलाई गर्छ, उत्पादन गरिरहेको हुन्छ अनि सपोर्ट पनि गरिरहेको हुन्छ। उनीहरूलाई चाहिने, उनीहरूलाई जीविका चलाउने, उनीहरूले प्लस काम गर्नु नपर्ने गरिकन उनीहरूलाई पैसा पनि दिइरहेको हुन्छ। त्यसको माथि उनीहरूले कति धेरै कम्पनीजहरूबाट स्पोन्सर नि पाइरहेको हुन्छ। त्यो चाहिँ हामीले पाउँदैन जस्तो लाग्छ। अनि सकेसम्म सबै खर्च हाम्रो आमा बुबाहरूले बेहोरिरहनु परेको।
यो राज्यले बेहोर्दा तपाईँलाई चाहिँ तनाव हुँदैन थियो, यसैमा भविष्य भइदिएको भए तपाईँलाई समस्या हुँदैन थियो।
यसमै भविष्य भइदिएको भए तनाव
अनि खेलाडी चाहिँ एक ढिक्का भएर चाहिँ आफ्नो चाहिँ दिमाग सबै कुरा चाहिँ लगाएर चाहिँ खेल्नु
खेलमा लगान गर्न पाउँछौँ हामीले, छैन जस्तो लाग्छ।
त्यो भइरहेको छैन। पढ्नु पनि पर्यो, घर परिवारको चाहिँ खर्च भइरहेको छ, सबै कुरा सोचेर चाहिँ खेल्नु पर्यो। त्यसबाट त्यस बापत मेडल आउनु चाहिँ गाह्रो हुन्छ राज्यलाई, कारण यो हो। त्यसो भए
हो, अनि हाम्रो पूर्वाधारहरू पनि राम्ररी मेन्टेन गरिरहेको हुँदैन बेला बेलामा जस्तो लाग्छ।
त्यो पनि समस्या छ। त्यसो भए राज्यलाई तपाईँको यही अनुरोध हो, तपाईँलाई शुभकामना छ, राम्रो पदक आओस्, हाम्रो तपाईँलाई शुभकामना छ।
Thank you.
हस् दर्शकबिन, हामी चाहिँ नि स्विमिङ पौडीको बारे चाहिँ कुरा गरिरहेका छौँ। पौडीको कुरा गर्नुको लागि हामीसँग फेरि चाहिँ अर्का खेलाडी चाहिँ जोडिनु भएको छ, रोयल प्रजापति। तपाईँलाई स्वागत छ।
हजुर,
नेपालको बसाइ कस्तो रहेको छ तपाईँको?
राम्रो भइरहेछ।
प्रायः जसो तपाईँ त बाहिर बस्नुहुन्छ, लन्डन।
हजुर हजुर
तपाईँ नेपालको लागि नेपालमा पनि ट्रेनिङ गर्नुहुन्छ, बाहिर पनि जानुहुन्छ, लन्डनमा पनि ट्रेनिङ गर्नुहुन्छ।
हजुर।
यहाँको र त्यहाँको चाहिँ पूर्वाधारमा के के फरक छ ठ्याक्कै?
यहाँको अब यसो फेसिलिटीहरूको कुरा गर्दा यहाँ हाम्रो यो पुल छ। त्यहाँ चाहिँ अब यहाँ I think एउटा मात्र 50 मिटरको पुल छ काठमाडौँमा चाहिँ।
हजुर।
त्यहाँ चाहिँ अब धेरैवटा छ, सो जहाँ गए पनि ट्रेनिङ गर्न पाउँछ 50 मिटरकोमा। यहाँ चाहिँ एउटा मात्र भएर अलिकति लेनहरू गर्दा अलिकति गाह्रो हुन्छ, तर अदर देन that सबै राम्रै छ। यता पनि फेसिलिटीहरू पाउँछ, नपाएको होइन, बाहिर पनि पाउँछ। मेन डिफरेन्स चाहिँ अब त्यही हो, कोचिङ।
तपाईँ बाहिर बसेर पनि देशको लागि खेल्छु भने तपाईँलाई हुटहुटी छ, देशको लागि नै खेल्छु भन्ने छ।
हजुर हजुर
तपाईँलाई राज्यले चिनेको चिनेन के छ? तपाईँलाई राज्यले चिन्छ? तपाईँलाई चिन्छ?
हजुर हजुर
तपाईँलाई त्यसमा राज्यको लगानी छ,
हजुर।
राज्यले लगानी लगाएको छ?
भन्दाले
आर्थिक पाटोमा तपाईँलाई सहयोग गर्ने कामहरू, भोलि तपाईँले राम्रो नतिजा ल्याउनु राज्यको लगानी छ कि छैन, के छ तपाईँलाई?
अहिलेसम्म त छैन, बट I think अरूहरूलाई छ।
यो परिवारको लगानी हो त्यसो भए तपाईँसँग भनौँ न।
हजुर।
तपाईँको लक्ष्य देशको लागि, किनकि देशले अहिले पनि छैन एसिया कपमा चाहिँ स्वर्ण पदक जितेन, ओलम्पिकमा पनि पदक छैन, पारा ओलम्पिकमा हामीसँग पदक छ, पलेसा गोवर्धनले ल्यायो।
छ।
तपाईँको लक्ष्य ठ्याक्कै के हो?
हाम्रो लक्ष्य चाहिँ अब मेनली जुन हामी I think wild card हो ओलम्पिकमा, अब त्यो एज अ फ्युचरमा एज अ टिम जान पाउने।
नेपाली खेलाडीले पाइसकेको छ, स्विमिङबाटै पायो, वाइल्ड कार्ड पाएको छ नि त, पाएको छ।
वाइल्ड कार्ड पाएको छ, बट वाइल्ड कार्डको एन्ट्री अब त्यो टाइम जुन दिएको छ हामीले ब्रेक गरेर अब एज अ टिम नै लग्ने, किनकि अहिले एकजना केटी एकजना केटा मात्रै जान पाइरहेछ। फ्युचरमा सबै अरू देशहरूको टिमहरू जान्छ, हाम्रो एउटा केटा एउटा केटी मात्र जान्छ। अब पछि फ्युचरमा हाम्रो पनि टिम हुन्छ, हाम्रो पनि टिम जान्छ।
तर हामीले त तपाईँबाट चाहिँ नि स्वर्ण पदक खोजेका छौँ, राम्रो नतिजा खोजेका छौँ, तर त्यसको लागि त तपाईँलाई बढी थाहा होला कि राज्यको लगानी कस्तो हुनुपर्थ्यो, देशको लगानी कस्तो हुनुपर्थ्यो।
हजुर
तपाईँको कुरा मात्रै समग्र खेलाडीको कुरा हो नि त।
हजुर।
यो लगानी पर्याप्त छ कि छैन राज्यको तपाईँहरूको लागि, खेलाडीको लागि?
अहिलेसम्म त छैन होला।
त्यहाँ लन्डनमा चाहिँ खेलाडीको चाहिँ सुविधाहरू, फेसिलिटीहरू के हुन्छ? एसियन कपमा खेल्ने भनौँ न, अब उनीहरूको चाहिँ युरो कप होला होइन, उहाँहरूको चाहिँ सुविधा ठ्याक्कै के हुन्छ?
हजुर, त्यहाँ हजुर मेरो साथीहरू छ जुन नेसनल्समै पढ्छ, अनि उनीहरूलाई चाहिँ एभ्री मन्थ एकदमै धेरै अमाउन्टको सुविधा, पैसा पाउने एभ्री मन्थ पाउँछ।
सुविधाहरू छ, पैसाहरू छ,
त्यसले उनीहरूको स्टडिज पनि कभर हुन्छ, अनि अरू धेरै कुरा पनि कभर हुन्छ।
कभर हुन्छ, धेरै कुरा सोच्नु पनि परेन, खेलबाटै भविष्य जाने भयो,
अनि त्यस्तो हुन्छ। अनि उनीहरू नेसनल टिममा पढ्ने बित्तिकै उनीहरूलाई अब फ्रीमा एन्ट्री हुने, अरू ठाउँमा लाइक जाँदा अब डिस्काउन्टहरू, स्टोरहरूमा जाँदा लाइक कार्ड देखाउने बित्तिकै लाइक धेरै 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 त्यो हामीसँग I don't think छैन।
धेरै सुविधाहरू छ भनौँ न त्यहाँ नेसनल खेलाडीको लागि, त्यो हामीसँग छैन। त्यसो भए Asian खेलाडीहरूसँग पनि त्यो छैन, प्रायः जसो खेलाडीले चिन्दैन, राज्यलाई सोधपुछ पनि गर्दैन।
अह अँ
तपाईँलाई राज्यको मान्छेहरू कोही आउनु भएको छ? तपाईँको समस्या के हो, कसरी ट्रेनिङ गरिराख्नु भएको छ, कोही आउनु भएको छ?
अहिलेसम्म त आउनु भएको छैन।
प्लानिङ गर्नुको लागि हुनुहुन्छ नि, हामी यसरी पदक दिन सक्छौँ, यति लगानी भयो, यो खालको चाहिँ लगानी भइदियो भने तपाईँहरूलाई चाहिँ कुनै डिस्कसन हुन्छ नि, ग्रुप बसमा हुन्छ नि, त्यो बसमा तपाईँलाई बोलाएको छ कहिले?
एक दुईचोटि बोलाएको छ, तर त्यसपछि मैले
राज्यको कुरा गर्दैछु, यो मिडियाको कुरा गरेन मैले।
होइन, राज्यमै एक दुईचोटि पहिला पहिला थियो, तर त्यसपछि पनि मैले लाइक त्यस्तो केही देखेको छैन। It's the same भनौँ, त्यस्तो त्यो डिफरेन्स के।
अहिले पनि हाम्रो लागि चाहिँ नि एसियामा पुग्नु नै ठुलो कुरा मानेका छौँ हामीले, ओलम्पिकमा पुग्नु नै ठुलो कुरा मानेका छौँ। पदक त धेरै टाढाको कुरो बनेको छ, आक्कल झुक्कल पदक आइरहेको छ, त्यो अर्को पार्ट हो छ।
हजुर,
तर यदि हामी प्लानिङ र योजनाबद्ध तरिकाले अगाडि बढ्यौँ भने हामीले पदक ल्याउन सक्छौँ। हाम्रो खेलाडीमा क्षमता छ, तपाईँहरू क्षमता छ,
क्षमता त सबैसँग हुन्छ, खेलाडी भएपछि।
खेलाडीको समस्या होइन। अघि तपाईँले भनेपछि विदेशमा जुन खेल सुविधा हुन्छ त्यो फेसिलिटी तपाईँहरूलाई उपलब्ध गराउने हो भने हामी पदक, स्वर्ण पदक दिन सक्छौँ राज्यलाई।
सक्छु।
त्यो लगानीको कम भयो त्यसो भए। हस्, धन्यवाद।
Thank you.
दर्शकबिन, हामी सात दोबाटोमा छौँ, ललितपुरको सात दोबाटोमा चाहिँ स्विमिङ पुलमा छौँ। हामी एसियन कपको पनि संवाद गरिरहेको छौँ। समग्र देशभरि चाहिँ स्विमिङको लागि कस्तो खालको तयारी छ भन्ने पाटोमा चाहिँ हामी यो संवाद गरिरहेका छौँ। संवादको लागि प्रमुख प्रशिक्षक हुनुहुन्छ हामीसँग पौडीका शङ्कर कार्की, उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अब यो अहिले एसियन कपको तयारीमा व्यस्त हुनुहुन्छ तपाईँहरू, कस्तो भइरहेछ तयारी?
एकदम अहिले अब एसियन गेम नजिक, अब हामीसँग 60 दिनको अवधि बाँकी छ। यसको लागि राष्ट्रिय खेलकुद परिषद र ओलम्पिक कमिटीले चाहिँ तयारीको सम्पूर्ण काम अगाडि बढाएर राष्ट्रिय टिमले चाहिँ यो पौडी खेलको अहिले प्रशिक्षण सुरु गरिसकेको छ। बिहान र बेलुका गरेर 10 सेसन अहिले प्रशिक्षण भइरहेछ खेलाडीहरूलाई।
अब यो धेरै ओलम्पियनहरू जन्मिने ठाउँ पनि हो यो।
हजुर,
लिमिट चाहिँ खेलाडीहरू चाहिँ हाम्रो चाहिँ ओलम्पियनसम्म पुगे, ओलम्पियन खेलमा पुग्नु भएको छ। त्यसमध्ये धेरै खेलाडी सम्भवतः स्विमिङकै छन् होला सम्भवतः।
हाम्रो अहिले कति 1996बाट चाहिँ प्रत्येक वर्ष 4-4 वर्षमा हुने ओलम्पिकमा चाहिँ अहिलेसम्म हामीले निरन्तरता चाहिँ पौडी खेलले चाहिँ ओलम्पिकमा भाग लिइरहेछ, जसमा चाहिँ एक महिला एक पुरुषले चाहिँ सहभागिता जनाइरहेछ।
अब यसको देशभरिको अवस्था कस्तो छ ठ्याक्कै हेर्दाखेरि स्विमिङको? के केन्द्रमा मात्रै बढी चाहिँ हाम्रो चाहिँ लगानी हो कि देशभरि पनि अरू ठाउँमा पनि छ, कस्तो छ खास यो?
होइन, हिजोको दिनमा चाहिँ एउटा पौडी चाहिँ यही उपत्यकाभित्र नै सीमित थियो र अहिले आएर चाहिँ पौडी चाहिँ एउटा स्वस्थ, एउटा कुनै पनि एजको, सानो एजको बच्चालाई चाहिँ आवश्यकता एउटा मानसिक र शारीरिक हिसाबले होस्, उसको ग्रोथको लागि चाहिँ यो आवश्यक भनेर चाहिँ सम्पूर्ण अभिभावकहरूले बुझेको अवस्था छ।
हजुर।
अहिले आएर चाहिँ हाम्रो काठमाडौँमा मात्रै नभएर विभिन्न देशको
अन्य सहरहरूमा पनि छ,
अन्य सहरहरूमा पनि पौडी चाहिँ एउटा विद्यालय स्तरबाट नै अनिवार्यको रूपमा पनि राखेको छ यो। यसले गर्दा अहिले हाम्रो नेपालगञ्ज, इटहरी, तपाईँको चितवन भनौँ, पोखरा भनौँ, अहिले पौडीको चाहिँ धेरै खेलाडीहरू चाहिँ उत्पादन भएको छ अनि आकर्षण पनि छ यो खेलप्रति।
आकर्षण बढेको छ। अब राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल भनेको पहिलो त अब राष्ट्रको लागि खेल हो अब त, किनकि विश्वकपमा तपाईँले हेर्नुभयो होला र केप भर्डे चाहिँ नि खेलबाट चिनियो, सारा विश्वले चाहिँ केप भर्डे चाहिँ खेलबाट चिने।
हजुर, एकदमै
अब खेलबाटै चाहिँ देशलाई चिनाउनको लागि महत्त्वपूर्ण चाहिँ विधा हो खेल।
एकदम एकदम।
त्यसको लागि चाहिँ नि यो पर्याप्त लगानी हामीले जति गरिरहेको छौँ पदकको लागि,
होइन, पदकको लागि भन्दा त अहिले हामी अब यो दक्षिण एसियामै नै हामी अहिले तलै नै छौँ। अहिले हामीले एसियन गेम, ओलम्पिक भनेको चाहिँ अलि टाढाकै कुरा हो।
केही सुधार चाहिँ नि भएको छ। यो जे हामीसँग छ त्यो पर्याप्त हो यो लगानी।
मलाई जे छ अहिले देशले गर्न सकेको, एउटा देश नै स्ट्रङ नभएर अथवा खेलकुद चाहिँ देशको लागि नजरमा नपरेर होला, जो जति अहिले खेलमा अभिभावकहरू लागेर जुन अहिले पर्फर्मेन्स जुन हामीले दिइरहेछौँ, यो नै ठुलो कुरो जस्तो मलाई लाग्छ।
त्यसो भए बढी भूमिका, त्यसो भए भनौँ अभिभावकको चाहिँ महत्त्वपूर्ण भूमिका छ यसमा।
अहिले चाहिँ खेललाई जोगाउने नै भनौँ या पौडी खेललाई अहिले यो ठाउँसम्म पुर्याउन चाहिँ अभिभावकको धेरै महत्त्वपूर्ण छ।
13औँ सागमा 4वटा लगातार स्वर्ण पदक जित्ने पनि स्विमिङ हो।
स्विमिङ हो, त्यो त एकदम
गौरीका सिंहले त्यो रेकर्ड राख्नुभयो,
नेपालमै भएको यो 13औँ दक्षिण, हजुर, यो त स्वर्ण पदक चाहिँ पहिलो नै हो, 4वटा, यो चाहिँ एकदम
पहिलो चाहिँ घटना थियो नि त्यो त। एकैचोटि चाहिँ 4वटा स्वर्ण आउने चाहिँ पहिलो घटना त्यो स्विमिङले दिएको छ। अब स्विमिङबाट धेरै चाहिँ नेपालीले चाहिँ आशा राखेको भनेको एसिया कपमा चाहिँ पदक आउनु पर्यो।
हजुर।
त्यसको लागि कति तयारी छ हाम्रो यहाँ?
अहिले जुन हामीले अहिले ओलम्पिक कमिटी, राष्ट्रिय खेलकुद परिषदले जुन तयारी गरेको छ अहिले नेपालको सन्दर्भमा यो अहिले राम्रो छ। तयारीमा कुनै कमी राखेको त छैन।
त्यही त दुःख पीडा तपाईँहरूलाई थाहा होला, दुःख पीडा त हामीले त आशा गर्ने नि स्वर्ण हो, किनकि अब एसिया कपमा चाहिँ स्वर्ण आउनु बाँकी छ।
तर यस
दुःख पीडा यो पछाडिको दुःख पीडा तपाईँहरूलाई कति छन्, के के छन्, यो प्रश्न पारौँ न।
होइन, मलाई चाहिँ के लाग्छ भने अब यो खेलकुदमा नेपालले गर्न नसक्ने भन्ने त होइन, गर्न सक्छ। हाम्रो खेलाडीहरू प्रतिभावान छन्, तर अब देशै अलिक
कमजोर भयौँ आर्थिक बाटोमा,
कमजोर भएको अवस्थाले हो कि हामीसँग भनेको जस्तो अहिले जुन अहिले इन्डिया भनौँ, अहिले साउथ एसियन गेमको प्राय कति देशहरू टेक्नोलोजी ट्रेनिङको मेथड एडभान्स भइसक्यो, धेरै लगानी पनि छ, उनीहरू माथि पुगिसक्यो। तर हाम्रो राज्यले हामी र खेलकुदलाई चाहिँ गर्न नसक्यो अवस्थाले चाहिँ अलिक हामी तल परिरहेको छौँ, पर्याप्त छैन।
पर्याप्त भएन हामीसँग। खेलाडीमा समस्या होइन, प्रशिक्षणमा समस्या होइन, राज्यको पूर्वाधार र आर्थिक बाटो कमजोर भयो हाम्रो, त्यस कारण हामी समस्यामा पऱ्यौँ।
पूर्वाधार, आर्थिक र खेलाडीलाई गर्नुपर्ने लगानी त्यो नि कमी भएर चाहिँ अलिकति ह्रास आएको हो कि जस्तो लाग्छ मलाई।
सँगसँगै हामीले चाहिँ स्विमिङको बारेमा कुरा गरेका, तपाईँ चाहिँ मुख्य प्रशिक्षक पनि हुनुहुन्छ।
एकदम
यो स्विमिङ एसोसिएसन र चाहिँ नि राखेको बिचमा चाहिँ कस्तो खालको कुरा भइरहेको छ, यसलाई माथि उठाउनुको लागि अघि पनि हामीले कुरा गरिसक्यौँ। धेरै ओलम्पियनहरू जन्माउने ठाउँ पनि हो, धेरै सागमा चाहिँ धेरै पदक पनि ल्याएको छ पछिल्लो समय।
हजुर, एकदम।
अझै यसलाई माथि उठाउन चाहिँ तपाईँहरूको बिचमा चाहिँ संवाद कस्तो खालको छ राखेप र चाहिँ नि सङ्घको बिचमा?
अहिले हालै राष्ट्रिय खेलकुद परिषदले चाहिँ अहिले नयाँ पदाधिकारी आइसकेपछि अस्ति भर्खर उपाध्यक्षज्यूको एउटा सबै गेमको खेलको मुख्य प्रशिक्षकसँग बस्ने मौका पायौँ। उहाँहरूको चाहिँ एउटा भिजन छ, प्रत्येक खेललाई चाहिँ अब अधिराज्यभर ग्रासरुटबाट चाहिँ हामी सुरुवात गर्नु भन्ने एउटा भिजन आइरहेको छ। मेरो विचारमा यो सक्सेस हुन्छ होला। यसमा हामीले पौडी पनि एउटा अनिवार्य र यसमा ग्रासरुट गर्नु अति आवश्यक छ भन्ने सुझाव दिएका छौँ।
तपाईँले भन्नु खोज्छ तपाईँहरूको संवाद तल्लो स्तरदेखि नै चाहिँ पौडीलाई विकास गर्नु पर्यो,
यदि अब खेललाई हामी प्रतिभावान खेलाडी हामीले खोज्नु छ र खेलको जग बसाल्नु छ भने चाहिँ अब ग्रासरुटलाई नै लिनु पर्यो, ग्रासरुट बलियो हुनु पर्यो र विद्यालय स्तरबाट नै खेलकुद के हो भन्ने कुरो चाहिँ र खेल किन आवश्यक भन्ने कुरो चाहिँ अब पूर्ण जानकारी दिनुपर्ने भयो र विद्यालयबाटै नै हामीले ल्याउन सकेको खण्डमा चाहिँ हाम्रो जग बलियो हुनेछ।
ग्रासरुट बलियो हुनु पर्यो।
साथै नेपाल पौडी सङ्घले पनि हाम्रो उमेर समूहबाट सेलेक्टेड हाम्रो सबै इभेन्टका बच्चाहरूलाई एज क्याटेगोरी अनुसार हामीले 60-70 जना बच्चाहरूलाई चाहिँ पहिलो फेसमा राखेर ट्रेनिङ गर्ने भनेर चाहिँ नेपाल पौडी सङ्घको प्लान छ। यो पनि अगाडि बढिरहेको छ। यति हामीले गर्न सक्यौँ भने चाहिँ हामीसँग एकैताली 100भन्दा बढी बच्चाहरू हुनेछन् र विभिन्न विधा विभिन्न एजमा भएको भएर चाहिँ मलाई लाग्छ पौडी खेल चाहिँ स्ट्रङ भएर भोलि केही वर्षमा चाहिँ राम्रो भएर निस्किन्छ जस्तो लाग्छ।
यो बारेमा तपाईँहरू छलफल बैठक भइरहेछ, प्लानिङबद्ध रूपमा अगाडि आउनुको लागि छलफल बैठक।
एकदम एकदम भइरहेछ। अलिकति अब यो स्वीकृति लिन पर्ने पौडी सङ्घले यस बारेमा चाहिँ अगाडि बढेर कार्य गरिरहेको छ।
हस्, धन्यवाद।
धन्यवाद।
रियान्स, तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
यस्तै।
तपाईँ स्विमिङको खेलाडी ट्रेनिङ गर्दै हुनुहुन्छ, तपाईँको लक्ष्य के छ स्विमिङमा?
हजुर। म
देशको लागि पदक ल्याउने, देशको लागि पदक ल्याउनुको लागि चाहिँ खेलिराख्नु भएको छ तपाईँ।
हजुर। हजुर।
देशको लागि कहाँ कहाँसम्म खेल्नुहुन्छ तपाईँले?
म वडा, प्रदेश, स्कुल लेभलसम्म खेल्छु।
अहिले खेलिराख्नु भएको छ। तपाईँको लक्ष्य के हो? किनकि यहाँ त सिनियर सिनियर खेलाडी पनि आउनु भएको छ, एसियन कपको लागि आउनु भएको छ, ओलम्पिकको लागि आउनु भएको छ। तपाईँको लक्ष्य ओलम्पिकको के हो?
म अब भोलि पर्सि गएर ओलम्पिक खेल्न चाहन्छु।
देशको लागि पदक ल्याउनुहुन्छ। घर परिवार के भन्नुहुन्छ तपाईँलाई? तपाईँको अभिभावकले हुन्छ कस्तो खालको लगानी गर्नुभएको छ तपाईँले?
घर परिवारमा सपोर्टिभ हुनुहुन्छ उहाँहरू।
तपाईँलाई परिवारले चाहिँ स्विमिङ खेल्नुपर्छ भने चाहिँ तपाईँले भन्नुभयो, तपाईँलाई ठिक लागिरहेको छ अहिले?
हजुर। मजा लागिरहेको छ।
अनि पढाइको कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
पढाइको अब स्कुलबाट आएपछि म लुगा डाइटहरू खान्छु, लुगा चेन्ज गर्छु अनि यता आउँछु। त्यसपछि घर गएर फेरि डाइट खान्छु अनि लुगा चेन्ज गरेर।
अनि रियान्सको यो ट्रेनिङ कस्तो भइरहेछ त? ठिक छ,
ट्रेनिङ त राम्रै भइरहेछ।
सुधार भइरहेछ? त्यसो भए
धेरै सुधार भएको छ।
पछि धेरै खेलेर धेरै ट्रेनिङ लिएर देशको लागि ओलम्पिकमा चाहिँ पदक ल्याउनु तपाईँको लक्ष्य हो।
हजुर।
त्यसको लागि राज्यले के गर्नुपर्छ, के छ तपाईँलाई लाग्छ?
राज्यले त गर्नुपर्ने गरिरहेछ, त्यो व्यवस्थापनहरू गर्नुपर्छ।
व्यवस्थापन भएको छैन अझै। राज्यका मान्छेहरू आउँछन्, तपाईँलाई सोध्छन् तपाईँहरूको ट्रेनिङ कस्तो भइरहेछ, कसरी गरिराख्नु भएको छ, भोलि देशको लागि तपाईँहरूले पदक ल्याउनुपर्छ, कहिले आउँछन् कोही
कहिले काहीँ आइराख्नुहुन्छ।
सोध्नुहुन्छ तपाईँलाई? अनि प्रशिक्षकहरूले के भन्नुहुन्छ तपाईँलाई?
हजुर,
प्रशिक्षकहरू हुन्छ नि तपाईँलाई सिकाउने कोचहरू, उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई?
उहाँहरूले नि राम्रो गर भन्नुहुन्छ, त्यो स्ट्रोकहरू मिलाऊ भन्नुहुन्छ, राम्ररी खाऊ भन्नुहुन्छ, इन्जर नहो भन्नुहुन्छ।
अनि यो स्विमिङमा के के कुरामा ध्यान दिनुपर्छ?
स्विमिङमा त्यो स्ट्रोकहरू मिलाउने, पावरको पुल, टेक्निकल पुलहरू मिलाउनुपर्छ।
तपाईँले आफूलाई चाहिँ बेस्ट लाग्ने कुन विधा हो? यसमा धेरै विधाहरू छन् नि, फ्री स्टाइल हो कि
मेरो चाहिँ बटरफ्लाई र फ्री स्टाइल हो।
दुईवटा चुज गर्नुभयो तपाईँले, किन, कारण के छ त्यसमा?
बटरफ्लाई सबभन्दा मलाई मनपर्ने भयो, अनि फ्री स्टाइल त सबभन्दा बेसिक राम्रो भयो।
अब स्विमिङबाट धेरै चाहिँ नि ओलम्पियन खेलाडीहरू पनि छन्, तपाईँ कुरा हुन्छ उहाँहरूसँग के छ, तपाईँसँग भेट्नु भएको छ? होइन त यहीँ आउनुहुन्छ नि,
कहिले काहीँ भेट हुन्छ,
के भन्नुहुन्छ उहाँले? तपाईँसँग उहाँसँग कुरा भएको छ?
त्यति हुँदैन।
कुरा भएको छैन। तर तपाईँको सपना भनेको ओलम्पिकमा देशलाई पदक ल्याउने।
हजुर।
तपाईँलाई शुभकामना छ। हस्। दर्शकबिन, आजको संवादमा हामीले चाहिँ नि स्विमिङको बारेमा कुरा गऱ्यौँ, पौडीको बारेमा कुरा गऱ्यौँ। पौडीभित्र धेरै समस्याहरू छन्, तर योसँग जोडेका खेलाडीहरू, प्रशिक्षकहरू आफ्नो चाहिँ भरपुर प्रयास गरेका छन् देशलाई पदक दिनको लागि। र खेलाडीहरूले भनिसक्नुभयो परिवारको लगानी धेरै छ, राज्यबाट चाहिँ पर्याप्त लगानी भएको छैन, यो लगानीले चाहिँ राज्यले एसियन कपमा चाहिँ धेरै पदक ल्याउन सक्दैन भन्ने उहाँहरूको गुनासो छ। प्रोपर लगानी भइदिएको खण्डमा चाहिँ राज्यले धेरै पदक ल्याउँथ्यो भन्ने उहाँहरूको चाहिँ चाहना छ। त्यसकारण राज्य पौडीमा गम्भीर हुनुपर्छ। हरेक खेलमा चाहिँ राज्यको चाहिँ लगानी आवश्यकता छ। त्यसै गरी पौडीमा पनि चाहिँ राज्यको लगानी आवश्यक छ। राज्य बेखबर भयो, राज्यको चाहिँ लगानी हुन सक्ने उहाँहरूको गुनासो छ। त्यसकारण राज्य खेलकुदमा चाहिँ ध्यान दिनुपर्ने बेला भएको छ। राज्यले खेलकुदमा लगानी लगाउनुपर्छ, तब मात्रै खेलकुदले चाहिँ राम्रो पदक ल्याउन सक्छ। त्यस्तै स्विमिङले पनि राम्रो पदक ल्याउनु राज्यको लागि महत्त्वपूर्ण चाहिँ काम के हो भने राज्यले लगानी लगाउन सक्नुभयो। राज्यले पौडीमा पर्याप्त लगानी लगाएको खण्डमा चाहिँ पदक भित्रिने सम्भावना प्रबल छ। त्यसकारण राज्य जवाबदेही हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट टिप्स हामी बिदा हुन चाहन्छौँ। नमस्कार।